आनन्दै आनन्दको अभिवादन, आनन्दै आनन्दको अभिवादन। संसारका हामी सबैलाई सधैँ आनन्दै आनन्दको अनुभवमा रहिरहने यस्तो अवसर छ, यस्तो मौका छ। संसारका हामी सबैलाई, बच्चा, युवा, वृद्ध सबैलाई आनन्दै आनन्दमा रहिरहन सकिने यस्तो अवसर छ। त्यस्तो अवसर दिएको छ यो मानिसको चारै अवस्थाबाट, ब्रह्मचर्य अवस्थाबाट जो उमेरको हिसाबले 1 देखि 25 वर्ष हुन्छ, अर्को गृहस्थ आश्रमबाट त्यो 26 वर्षदेखि 50 वर्षको उमेरसम्म हुन्छ, यसमा गृहस्थ जीवन हुन्छ। यो काम कलाको ज्ञानबाट त्यो अवस्थामा पनि सधैँ आनन्दै आनन्दमा रहिरहन सकिने हुन्छ। तेस्रो अवस्था हो वानप्रस्थ अवस्था, त्यो 51 वर्षदेखि 75 वर्षसम्मलाई लागू हुन्छ। र चौथो हो सन्यास आश्रम, त्यो 76 वर्षदेखि 100 वर्षसम्म लागू हुन्छ। कलियुगमा सामान्यतया 100 वर्षको आयु मानिन्छ। त्यही अनुसार चार अवस्था छन्: ब्रह्मचर्य अवस्था, गृहस्थ अवस्था, वानप्रस्थ अवस्था र सन्यास आश्रम अवस्था। यी चारै अवस्थामा आनन्दै आनन्दमा रहिरहन सक्ने यस्तो अवसर छ। यस्तो कुरा जब हामी तत्त्वज्ञानी गुरुको सम्पर्कमा रहन्छौँ तब हामी सबैले, संसारका हामी सबैले यस्तो अनुभव गरिरहन सक्ने हुन्छ। जस्तो ब्रह्मचर्य अवस्था, यो ब्रह्मचारीको अवस्था हो, यो कुमार कुमारीको अवस्था हो, यसलाई ब्रह्मचर्यको नाम दिएको छ। ब्रह्मचारी, ब्रह्म भनेको त आनन्दको हद हो, आनन्दको परिपूर्णताको अनुभव गर्न सकिन्छ जब हामीले ब्रह्मलाई जान्दछौँ। किनभने ब्रह्म सबैको यथार्थ स्वरूप हो, जहाँ आनन्द आनन्द मात्र छ। यसैले ब्रह्मचर्य अवस्थामा तत्त्वज्ञानी गुरुवर्ग ब्रह्म रूपले आनन्द आनन्द मात्रामा हामी रहिरहन सक्छौँ। यो 1 वर्षदेखि जन्मेदेखि 25 वर्षसम्मलाई लागू हुन्छ। त्यसपछि गृहस्थ आश्रम 26 देखि 50 वर्ष, यसमा आनन्दै आनन्दमा रहिरहनलाई काम कला जान्नुपर्ने हुन्छ। काम कला यो श्रीमान श्रीमतीको बीचमा हुन्छ अथवा परिबन्धले विशेष अवस्थामा जनाना मर्दानाको स्पर्श सम्बन्धबाट यस्तो सम्भव हुन्छ। स्पर्श सम्बन्धबाट सम्भव हुन्छ, जुन अत्यन्त आनन्द मात्रैको अनुभव सम्भव हुन्छ। यही जान्नको लागि को नाम हो कामकला। कामकलाको प्रयोग हुन्छ जनाना मर्दानाको बीचमा, अर्थात् वैवाहिक अवस्थामा अथवा कुनै परिस्थितिमा। जस्तो शङ्कराचार्यलाई, प्रथम जगद्गुरु शङ्कराचार्यलाई त्यस्तो अवस्था आएको थियो। सन्यासीलाई पनि त्यस्तो अवस्था आएको थियो, जसबाट राजा रानीको सम्बन्धपूर्वक, राजा रानी भने त श्रीमान श्रीमती हो, यस्तो अवस्था प्रथम शङ्कराचार्यजीलाई उत्पन्न भयो, जहाँ जनानासँग राजाको रूपमा सम्पर्क गर्नु आवश्यक रह्यो र सम्पर्क गर्नुभयो। तर अब सन्यासीलाई त सम्भोग गर्न त निषेध छ। सन्यासीलाई मात्रै होइन, कुमार कुमारी ब्रह्मचर्य अवस्थामा अथवा एकल अवस्थामा यो सम्भोग छ त्यो निषेध छ। यो मर्यादितमा रहिरहनको लागि यस्तो सनातन आदर्शमय हिन्दू धर्म दर्शनमा जो कुरा छ त्यसमा मर्यादा छ हरेक अवस्थालाई, सबैलाई त्यो अनुसार। किनभने त्यहाँ त एक पुरुष एक महिलाको वर्णन छ आदर्शतामा। एक पुरुषलाई एक महिलाको अधिकार हुन्छ, एक महिलालाई एक पुरुषको अधिकार हुन्छ, यस्तो छ। प्रकृतिको बनोट पनि त्यस्तै छ, किनभने संसारमा जो जनसङ्ख्या छ आदि आदिकै लगभगमा हो दुईटा, त प्रकृतिले पनि त्यही भन्छ, एकलाई एक नै भन्छ। अब यो सनातन आदर्शमा हिन्दू धर्मको त यो अभियानै हो, एक पुरुष एक महिला भन्ने। र विवाहित हुनलाई जो कोही पनि स्वतन्त्र छ, तर अविवाहितमा रहन पनि स्वतन्त्र छ, सन्यासमा रहन नरहन पनि स्वतन्त्र छ। त्यसकारणले यो जो छ गृहस्थ आश्रममा चार अवस्थामा, यस्तो ब्रह्मचर्य अवस्थामा त अब ब्रह्म त स्वतः आनन्दै आनन्द हो, यस कारणले ब्रह्मचर्य अवस्थामा आनन्दै आनन्दको अवसर छ तत्त्वज्ञानीको ज्ञानपूर्वक। किनभने सनातनमा के छ भने यो ब्रह्मचारी अवस्थामा गुरुकुलमा गएर शिक्षा दीक्षा लिनुपर्ने यस्तो छ, अथवा यथार्थ जान्नुपर्ने यस्तो नियम छ। जस्तो दशरथले आफ्नो छोराहरूलाई राम आदिलाई गुरुकुलमा पठाउनुभयो, सारा ज्ञान दिनुभयो। त्यस्तै श्रीकृष्णको जीवनीमा पनि पाइन्छ, सान्दीपनि मुनि गुरु कहाँ गएर उही बसेर 64 दिन ज्ञान हासिल गर्नुभएको थियो। यस्तो छ परम्परा। अब जो वानप्रस्थ छ 51 देखि 75, यसमा पनि अब आत्मा उन्मुख जीवन हो। आत्मा भने त आत्मानन्द आनन्दै आनन्द हो, त्यहाँ पनि आनन्दै आनन्द छ। अब सन्यास आश्रम भने त शिव अभिन्न अवस्था हो, शिव अभिन्न अवस्था हो। शिव रूपले रहनु त आनन्दै आनन्दको अवस्था हो। यसरी ब्रह्मचर्य अवस्था, वानप्रस्थ अवस्था, सन्यास अवस्थामा जति ज्ञानी गुरु अनुसार आनन्दै आनन्दमा रहिरहन सम्भव हुन्छ ज्ञानपूर्वक, त्यसरी गृहस्थ आश्रममा पनि कामकलापूर्वक आनन्दै आनन्दमा रहिरहनु संसारका सबैलाई सधैँ सम्भव छ। अब कामकलाको प्रसङ्ग के भने जुन कुरा सरस्वती देवी माताले आफ्ना पति मण्डन मिश्र बहसमा त्यहाँ कर्मकाण्डको महत्त्व मुक्तिको लागि ज्यादा छ कि ज्ञानकाण्डको महत्त्व मुक्तिको लागि ज्यादा छ, यही प्रसङ्गमा बहस भएको हो। बहसमा कर्मकाण्डको पक्षमा मण्डन मिश्र, ज्ञानकाण्डको पक्षमा सहायकको रूपमा कर्मकाण्ड, मुख्य रूपमा ज्ञानकाण्डको बहसमा प्रथम शङ्कराचार्यजीको बहस हो। मण्डन मिश्रको शर्त के थियो भने पहिले नै जसले हार्छ ऊ शिष्य बन्नु पर्यो, त्यो मण्डन मिश्रकै शर्त थियो। अब यसको न्यायकर्ता हुनुहुन्थ्यो मण्डन मिश्रको श्रीमती शारदा देवी अथवा उभय भारती, जे भनौँ, जज उहाँ नै हुनुहुन्थ्यो, बहसको जज गर्ने, निर्णय दिने। अब दुवैलाई थाहा थियो मण्डन मिश्र र शङ्कराचार्यजीलाई कि सरस्वती देवी सरस्वतीको अवतारी हुनुहुन्छ, उहाँले निष्पक्ष विद्याको निर्णय दिन सक्नुहुन्छ, यस्तो दुवैलाई विश्वास थियो। हार्नुभयो मण्डन मिश्र हार्नुभयो। अब सन्यासी बन्नु पर्यो, शिष्य बन्नु पर्यो। सन्यासी बन्नलाई भन्नुभयो शङ्कराचार्यले। त्यति बेला श्रीमतीले रोक्नुभयो, आचार्यज्यू शङ्करजीलाई भनेको, मलाई पनि हराउनुहोस् अनि मात्र तपाईँको विजय हुन्छ, किनभने उहाँको अर्धाङ्गिनी हो। त्यसले मेरो प्रश्नलाई तपाईँले सही उत्तर दिएमा हुनसक्छ। भन्नुभयो माता तपाईँको के प्रश्न छ? भन्नुभयो कामदेवको बारेमा वर्णन गर्नुहोस्, मिल्यो भने तपाईँको जय हुन्छ, नत्र पराजय हुन्छ। भन्नुभयो आचार्य शङ्करले, म सन्यासी हो, यसैले बोलीचालीमा मैले भन्नु मिल्दैन, र एक महिनाको समय दिनुहोस्, म अर्को शरीरमा प्रवेश गरेर योगबलले अनुभव लिएर किताब बनाएर मैले दिन्छु। हुन्छ भन्नुभयो। अनि राजामा प्रवेश गरेर, किनभने भर्खर मरेको राजाको भर्खर मरेको थियो, त्यसो योगबलले प्रवेश गरेर अनि राजा रानीको शङ्करको आचार्य शङ्करको त्यहाँ व्यावहारिक अनुभव भयो। कसरी भयो भने काम कलाबाट भयो, त्यो सम्भोगबाट होइन, काम कलाबाट हो। अब काम कला यस्तो तरिका हो जो सम्भोगभन्दा दुगुना ज्यादा आनन्द हुन्छ, दुगुना, डबल, यस्तो प्रक्रिया छ। अब यो सम्भोग त्यो त सन्तान उत्पत्तिको लागि हो, त्यसैले मर्दानाको लिङ्ग लामो हुन्छ, केही लामो हुन्छ। जनानाको पनि लिङ्ग हुन्छ तर सानो हुन्छ, तर हुन्छ। त्यो जनेन्द्रिय योनिमा माथिल्लो हिस्सामा एउटा टुसा जस्तो हुन्छ। त्यो जब आपसमा श्रीमान श्रीमतीको आपसमा सौहार्दता, मर्यादा, समानता र प्रेम भावमा जब एकान्त वास हुन्छ स्पर्शपूर्वक, त्यति बेला जनानाको पनि लिङ्ग केही रूपमा जानिने रूपमा प्रकट हुन्छ, तर त्यो टुसाको रूपमा हुन्छ, त्यो बीजको रूपमा हुन्छ त्यो, र त्यो योनिको हिस्सा पनि फुल्छ। र त्यति बेला यो छ जो प्रक्रिया छ, जस्तो पशुहरूको क्रीडामा पनि पहिला त्यो चुस्ने चाट्ने त्यो छ, पशुमा पनि छ, त्यही कुरा कामकलामा मानिसमा छ, जसबाट परम आनन्द प्राप्त हुन्छ। परम आनन्द, जहाँ परम आनन्द प्राप्त हुन्छ त्यहाँ सामान्य आनन्दप्रति रुचि हुँदैन। त्यसैले सम्भोगको आनन्द भन्दा कामकलाको आनन्द ज्यादै आनन्दमय हुन्छ, जुन कामकलाबाट जान्न सकिन्छ र हुन्छ भने त्यसबाट पूर्ण सन्तुष्टि मिल्छ। अब यो हाम्रो समय 15 मिनटको, बाँकी प्रसङ्ग भोलि भनिदिनेछु। हरिओम तत्सत।